हेलो साथीहरू, नमस्ते, स्वागत छ हाम्रो च्यानलमा। म चाहिँ ड्युटीबाट नाइट ड्युटी, अनुहार कस्तो छ त? ड्युटीबाट आएर साग पकाउन लगाइरहेको छु। साग र ढेँडो खानेछु म चाहिँ आज है साथीहरू। साग र ढेँडो, साग र ढेँडो खानेछु। साग र ढेँडो को कोलाई मनपर्छ साग र ढेँडो? रिजन र वरदान चाहिँ घर गइसके गाउँमा। अनि के अरे मैले यहाँ हालिसकेँ है तेल कराईमा। तपाईँहरूले साग कसरी बनाउँछ? म चाहिँ सागलाई चाहिँ यसरी अलिकति लसुन पुर्याइदिन्छु, अनि भए जिराको घेरा, नभए खोर्सानी, रातो खुर्सानी चट्ट लाएर दुई तिन घर पड्काइदिन्छु। ल खुर्सानी त भुइँमा पो खस्यो। अनि टक्क लाएर खुर्सानी पनि म काटिसकेँ। फोन पो आयो सासु आमाको। यो घरबाट ल्याएको कोसेली यहाँ के के रहेछ त हेरौँ है। यो बोकाभित्र बोराको सासु आमाले भर्खर फोन गरेर चाहिँ के के पठाएको छ भन्दै हुनुहुन्थ्यो, हेरौँ। घरको लोकल चामल, यो चाहिँ यति लोकल चामल पठाउनु भएको रहेछ। अनि यो चाहिँ के को पिठो छ अरे है यो। आजभोलि त तरकारी केही पनि छैन। यहाँभित्र के रहेछ त? सिस्नु खान मन लागेको थियो, सिस्नु सिस्नु सिस्नु। ओ प्याज रहेछ। अनि यो गेडागुडी पिठो रहेछ त टन्नै। म त पिठो छैन भनेको त लु पिठो नि रहेछ गेडागुडी। यो प्याजको पत्ता रहेछ है साथीहरू, घरको कोसेली चामल। मेरो कराईमा चाहिँ यहाँ तातिसक्यो है, मैले फुराएँ यो दुइटैलाई यसरी फुराएँ। जिराको घेडा कहाँ हो कहाँ हो, अस्ति नयाँ ल्याएको खोलेकै छैन। अनि यहाँ चाहिँ साग पखालेर रेडी भएको छु। अनि यसलाई रातो भइसक्यो साग पनि हालेँ मैले, एक्लै छ आज के गर्नु। साग कराईमा हालिसकेँ, यसको लागि चलाउनु पर्यो यसरी। रायो साग यसरी पकाउँदा मिठो हुन्छ कि। अनि यो पिठो पनि हाल्छु म लास्टमा अलिकति। अब यसलाई म छोप्छु, छोप्ने कुरा पनि कहाँ गयो।
छोपे। ल 5 मिनट 2 मिनट छोप्नु पर्यो। साथीहरू, मेरो साग चाहिँ यस्तो भयो। अब यसमा मैले नुन मसला हाल्छु।
म 9:30 बजी।
मसला नि हालेँ।
अँ।
यो मसला चाहिँ म आफैले पिसेको मसला हो, सुत्तो।
हेलो। अँ, आइपुगेँ।
मसला हालिसके, मसला नि हालेँ, नुन पनि हालेँ। अब यसमा म अब ऊ हाल्छु, के अरे
क्या? कहाँ थियो मेरो?
पिठो। पिठो हालेर यसरी मस्त चलाउने।
म 9:30 बजे आएर।
यो साग उम्लिसके। पिठो हाल्दा चाहिँ यसरी लतक्क हुन्छ, खाउँ खाउँ जस्तो हुन्छ है साथीहरू। अनि ढिँडो छोप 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 हालेर खाने यसमा। पाक्यो मेरो साग। अनि भातसित पनि मिठो हुन्छ यस्तो गरी खायो भने, दाल नपकाइकन। पिठो हालेर पानी हालेर यसरी उमाल्नुपर्छ। साग पाकिसक्यो, म ढिँडो पकाइसकेँ अनि खाइ पनि सकेँ। ल त साथीहरू, रायोको साग कसरी बनाउँछ, रायोको सागको ग्रेभी कसरी हुने रहेछ त भोलि हेर्नु होला। अनि यसरी नै बनाएर भातसित अथवा ढिँडोसित खानु होला भन्दै बाई बाई।